छ्याजलो स्योफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। मैले छ्यूई ताँको यो बसाइमा विशेष गरी तमू(गुरुङ) जातिको प्ये ताँ ल्हु ताँ संस्कार र संस्कृतिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएका पुस्तकहरूलाई तपाईहरूमाझ साझा गर्दै आइरहेको छु। आजको यो बसाइमा पनि मैले पच्यु ठउवा च्हाग्ली तमुद्वारा लिखित प्ये न्होर्बे ताँ पुस्तकबाटै तमू जातिको पय कार्यको जुन सबैभन्दा यो प्ये न्होर्बे ताँ पुस्तकको सबैभन्दा लामो शीर्षक, जो चाहिँ तमू(गुरुङ) जातिको घरमा कुनै व्यक्तिको मृत्यु भयो भने कसरी चाहिँ सुरुदेखि अन्तिमसम्म त्यो मृत्यु कार्य चाहिँ सम्पन्न हुन्छन् त भन्ने कुरा चाहिँ यो शीर्षकमा लेखिएको छ। र यो पुस्तककै सबैभन्दा लामो यो शीर्षक भएको कारणले गर्दा मैले चाहिँ यो तमू जातिको पय वा अर्घु कार्य वा मृत संस्कारलाई चाहिँ करिब 4-5 वटा चाहिँ बसाइमा चाहिँ सक्ने चाहिँ जमर्को गर्दैछु। योभन्दा अगाडि मैले 18 नम्बरको 18औं भागसम्म वा स्यार्कासम्मको कुरालाई जोडेको थिएँ र आज म पुनः त्यही स्यार्का पछाडि 42 पृष्ठबाट गुरुङ जातिको, तमू(गुरुङ) जातिको चाहिँ मृत संस्कार कसरी गरिन्छ त भन्ने कुरा चाहिँ पुनः यहाँहरूमाझ जोड्दैछु है त। उहाँ लेख्नुहुन्छ, यहाँनिर यस पेको विश्लेषण अनुसार के बुझिन्छ भने मृतकको पय त भयो, मृत संस्कार त भयो, तर सबैभन्दा पहिला झगडाका कारण माउलीहरूबाट स्योकै है, त्यसैगरी स्योभाभा दिन कुनै पनि हालतमा अस्वीकार भयो। फेरि आस्योको स्योकै र स्योभाभा बिना कुनै पनि तमू पुरोहितहरू पच्यु क्लेप्री लमहरूले अर्घौँ गर्नका लागि स्वीकार गरेनन्। त्यस्तो आपतमा अन्तिम बेलामा कताबाट स्योलम नाम गरेको तान्त्रिक लामा देखा परे। उही तान्त्रिक लामाले नै अर्घौँ गर्ने निश्चित गरे। त्यहाँका गाउँलेहरूले भने पय गर्ने निर्णय त भयो, अर्घौँ गर्ने निर्णय त भयो, तर आस्योसँग स्योकै र स्योफ पाउने सम्भावना छ कि छैन? गुरुङ जातिमा आस्यो वा माउलीको विशेष महत्त्व छ। यो निकै चिन्ताको विषय पनि हुन्छ। यदि तपाईँको घरमा मृत संस्कार गुरुङ जातिको घरमा चल्दैछ, गर्नुपर्ने छ भने पहिला चाहिँ आस्योहरूलाई खुसी बनाउन पर्यो। माउलीहरूलाई सम्मान, निम्ता, स्वीकार, स्वीकारोक्ति सबै उहाँहरूको चाहिँ टाइमिङ अनुसार चाहिँ त्यो कर्ताहरूले गर्नुपर्ने हुन्छ। यसरी सोद्धा त्यो तान्त्रिक लामाबाट मलाई मेरो यज्ञ भए पुग्छ, यज्ञमा चाहिने सबै सामान दिनु, अरू केही पनि चाहिँदैन भन्ने उत्तर पाएपछि त्यो पय वा मृत संस्कार चाहिँ सुरु भयो। तान्त्रिक लामाले आस्यो, स्योकै, स्योप, घोक्यु, थोकु, के क्य, थेजु, ध, रिचमी, ङे, ढु, मो, स्यो, ढो बिना नै आफूले मात्र आफूसँग भएको अनेक तान्त्रिक शक्तिहरूको चमत्कार देखाएर उनले चाहिँ एक रातमै त्यो चाहिँ मृत कार्य सम्पन्न गरे। मृतक लेख्नुहुन्छ, तर मृतकले त्यति बेला चाहिँ स्वर्ग पाउन सकेन भन्नाले आफ्नो खेमाहरूसँग, आफ्नो पिता पुर्खाहरूसँग, उनीहरू चाहिँ बाउ पुर्खा, बाजे पुर्खाहरूसँग भेट हुन चाहिँ सकेन। अनि उनी मृत्युलोकमै विभिन्न रूप लिएर अनेक दुःख कष्टहरू भोग्नु पर्यो भन्ने कुरा चाहिँ गुरुङको शास्त्र वा पेमा लेखिएको छ भनेर उहाँले लेख्नुभएको छ। फेरि आस्योबाट पाउनुपर्ने चिजहरू जसोतसो जुटाएर परिपक्व त्यो तमू पुरोहित पच्यु र क्लेब्रीले त्यो दोबारा भने चाहिँ फेरि दोहोऱ्याएर 3 रातको त्यो अर्घौँ वा पितृकार्य गरिसकेर लीन गराए, त्यो उसलाई चाहिँ आफ्नो पुर्खाहरूसँग लीन गराउन चाहिँ सफल भएको कुरा चाहिँ प्रमाणित चाहिँ यस लेमको पेमा उल्लेख गरेको पाइन्छ। लेमको पेमा उल्लेख गरेको पाइन्छ। यिनै अर्घौँको आधारमा अहिलेसम्म तमुहरूको पच्यु, क्लेप्री र बोन्पोलमले 3 राते अर्घौँ गर्दै आएको छ र लेमको सेर्का सकेपछि पितृलाई सूचना दिनका लागि धौँधो ट्याउकी बजाइन्छ। यो कुनै लेखकले लेख्न मन लागेर, लामालाई त्यस्तो भन्न मन लागेर भन्दा पनि गुरुङको त्यो सेर्काको बिचमा चाहिँ यो कथा आउँदो रहेछ कि। त्यसरी गर्दा चाहिँ त्यो चाहिँ पहिला आफ्नो खेमाहरूसँग लीन हुन सकेन, त्यो झुटो भयो नि त, एक रातमै सक्यो। त्यस्तो गर्दा चाहिँ ऊ चाहिँ स्वर्ग गएन। अब म यसरी चाहिँ यहाँ तपाईँहरूमा छ्यूई ताँमा छु, स्वर्ग र नर्कको कुरा धेरै आउँछन्, तर म यो स्वर्ग नर्क भन्ने कुरा म स्वयं पनि विश्वास चाहिँ गर्दिनँ। तर हो, हामी मृत्युपछि पनि एउटा आफ्नो पिता पुर्खाहरू, कुल आफ्नो पुर्खाहरूसँग भेट हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। त्यो विश्वास पद्धति चाहिँ मैले त्यहाँ बोक्दै आएको पनि छु। यहाँ पनि सायद त्यसरी नै भन्न खोज्नु भएको। यहाँ कहिलेकाहीँ चाहिँ यो शब्दहरू चाहिँ पाप धर्म यतातिर गइरहेको हुन्छ। ठिकै छ। यसमा चाहिँ अनि लेखक लेख्नुहुन्छ, हामी पितृहरू हामी आफू जस्तै बसेको ठाउँबाट अर्को ठाउँमा चाहिँ जान खोज्दैनौँ, त्यति बेला ठाउँ छोड्न दुःख हुन्छ। त्यस्तै हाम्रा पितृहरू पनि यो ठाउँ छोडेर सिमिनासामा जानका लागि धेरै दुःख हुन्छ। त्यो अब अर्कै लोकमा जानका लागि उनीहरू दुःख मान्छन्, जान मान्दैनन्। त्यसकारण पितृलाई चित्त बुझाउनको लागि पनि यो बुदाको चाहिँ सेर्का चाहिँ पेहरू सुनाइन्छ। अब जस्तै के सुनाइन्छ त भन्दाखेरि अहिलेसम्म कसको अर्घ गरिरहेको छ, उनीहरूको नाम पुकारेर तपाईँको छोरा छोरी भाइखलहरू गाउँका इष्टमित्र आँस्यो लगायतले तपाईँलाई खानेकुराहरू दिएको छ भनेर पितृहरूलाई चाहिँ सुम्पेइ दिने पे पढिन्छ। सुम्पेइ दिने पे वा शास्त्र पढिन्छ। हजुरहरू जत्रै भेडाहरू बाँधिएको छ, हजुरहरूको टाउकोमा विभिन्न किसिमका फुलहरूले सजाइएको छ, पुठा पिठा र कौडी लगायतको वनस्पतिले तपाईँहरूको अङ्ग बनाइएको छ, खानेकुराहरू पनि दिएको छ, खानुहोस् र अझै सुनेर बस्नुहोस्, हामी अरू सेर्काहरू पनि तपाईँलाई सुनाउँछौँ भनेर त्यो पे शास्त्रले चाहिँ भन्छ। र यसरी नै विभिन्न फुल फुलेको कुराहरू सुनाइन्छ र फुल जस्तै हाम्रो जिन्दगी पनि फुल जस्तै हो, कोपिला हुन्छ, फुल्छ, ओइलिन्छ। ठिक त्यसै गरी कोही कोपिलामै झर्छ, कोही फुलिरहँदै झर्छ, कोही ओइलिएर झर्छ। यस्तै खालको चाहिँ त्यो सेर्काहरू सुनाइन्छ। त्यति बेला चाहिँ गीत गाउँदै सुनाउँछन् कि त्यो गुरुङको चाहिँ अर्घु मृतकारे, अब मृत संस्कार के हो, तपाईँहरू पनि यदि अब गण्डकी भेग क्षेत्रभन्दा बाहिर त यस्तो एकदमै कम हुन्छ। यदि तपाईँले यो छ्यूई ताँको श्रृङ्खला सुनिराख्नु भएको छ बाहिरबाट, नेपालकै विभिन्न तराई भेगबाट भने चाहिँ तपाईँहरूले चाहिँ फुर्सद भयो भने यो पेलुसङमा पोखरामा त उस्तै पनि महिनामा दुई चारवटा अर्घु यो पय मृत संस्कार भइरहेको हुन्छ। 3-4 दिन टाइम छुट्याएर आउनुभयो भने धेरै कुराहरू चाहिँ त्यहाँ चाहिँ बुझ्न पनि सकिन्छ। त्यसै गरी उहाँ लेखक लेख्नुहुन्छ, मान्छेलाई सानैदेखि जहाँ बस्यो त्यहीँ बस्न मन लाग्नु मानवको एउटा स्वभाव नै हो। किनभने त्यहाँका हावापानी, रहन सहन, वस्तुभाउ, जग्गा जमिन, इष्टमित्र, घर सम्पत्ति, परिवार सबै छाड्न नसक्नुको कारण पनि यही हो। त्यसैले गर्दा जो कोहीलाई पनि आफू हुर्केको खेलेको ठाउँ चाहिँ छोड्न बिर्सन साह्रै गाह्रो हुन्छ भनेर त्यो सेर्का गाउँदै सम्झाइन्छ भनेर यहाँ लेखकले लेख्नु भएको छ। त्यस्तै अर्को अनुच्छेदमा उहाँ लेख्नुहुन्छ, त्यसैले गर्दा हामी पनि मृत्युपछि हाम्रो हंसले सजिलैसँग छोडेर जान निकै गाह्रो हुन्छ। उनको चाहना र भनाइ यो हुन्छ कि म मरे पनि म मेरो घर सम्पत्ति, परिवार, छोराछोरी, आफन्तहरू सबैसँग बस्न चाहन्छु। तर हामीले राम्रो तरिकाले सम्झाउँदै अब के भन्छन् त, अब गुरुहरूले चाहिँ पछि सेर्काले भन्दछन् कि हजुरको घर सम्पत्ति, जाय जथा, आफन्त इत्यादि सबै भत्किसकेको छ, चुँडिसकेको छ, त्यसैले अब हजुर चाहिँ यहाँ बस्न हुँदैन। त्यो मृत आत्मालाई यो अवस्था र बेला हजुरलाई मात्रै होइन सबैको यस्तै समय आउँदछ भनेर उनलाई सम्झाइ बुझाइ गरेर स्वर्गतर्फ अर्थात् आफ्नो खेमाहरूतर्फ लीन गराउनको लागि चाहिँ यो सेर्का गाइन्छ। यसै अध्यायको आधारबाट यो हंसको चित्त बुझाइन्छ भनेर चाहिँ यहाँ लेखकले लेख्नु भएको छ। यदि तपाईँ कसैलाई मर्न एकदमै डर लाग्छ भने हैन, यो सेर्का सुन्यो भने चाहिँ, जस्तो मेरो आमाले भन्नुहुन्थ्यो, मेरो आमाहरू सानो हुँदा चाहिँ गाउँमा यो पछिहरू लगाएर मृत संस्कारहरू पछि घेप्री लगाएर गर्दा त्यो सेर्का सुन्दा त कस्तो मरम मरम लाग्ने अरे क्या। त्यो पुरै आफ्नो पुर्खाहरू मरेर गएर उहाँ छुट्टै लोकमा बसेको, त्यहाँ बिहान छरे बेलुका खाना पाउने, एकदमै के अरे एक थरी छर्दा 9 थरी उम्रिने त्यस्तो ठाउँहरू भन्छन् नि त सेर्कामा गीत गाउँदै। यति मिठासपूर्ण लयमा चाहिँ पछि गुरुहरूले त्यसरी गाउँदा चाहिँ त्यो मान्छेलाई चाहिँ मृत्युबाट, मृत्युको भयबाट चाहिँ मुक्ति दिने के, त्यो किसिमको एउटा चाहिँ विश्वास पद्धति पनि यो गुरुङको पेमा छ। उहाँले यसरी लेख्नु भएको छ। उहाँ अझै अगाडि लेख्नुहुन्छ, अझै पनि पितृको चित्त बुझ्न सक्दैन। हामीले भन्छौँ चु मिटिबै नास र मोटिबै पे आरे, मान्छे बस्ने ठाउँमा त अब म भनेको पिचासहरू यस्तो बस्ने ठाउँ छैन। मोटिबै नासरै मोटिबै पे आरे, त्यसै गरी हेर्स्यो हुर्स्यो छ्यादो रेखी को भनेर भनिन्छ। अर्थात् मान्छे बस्ने ठाउँमा पितृ बस्न हुँदैन, पितृ बस्ने ठाउँमा मान्छे बस्न हुँदैन, जसरी पनि तपाईँ त यो ठाउँ छोडेर जानुपर्छ भनेर सम्झाइन्छ। र पितृले त्यस भन्छन्, त्यसो भए म मेरो आँटीमा हैन चुलोमा बस्छु, म घरभित्र बस्छु, आँगनमा बस्छु, पिँढीमा बस्छु नि त भनेर भन्छन्। तर हामीले पनि त्यहाँ बस्न हुँदैन, त्यहाँका दुष्ट आत्माले खान्छ तिमीलाई, दुःख दिन्छ भनेर भनिन्छ। फेरि पितृले मेरो पानी पँधेरो, मेरो घोडा, गाई बाख्रा, भेडा, मेरो चराचुरुङ्गीको गोठहरूमा गएर बस्छु नि भन्छन्। त्यहाँ पनि बस्न हुँदैन, जानुपर्छ भनेर त्यो सेर्काबाट चाहिँ सम्झाइन्छ। अनि फेरि पितृले मेरो खेतबारीमा, भाइ खलकको घरमा, मेरो गाउँघरको इष्टमित्रको चाहिँ घरहरूमा आस्यो माउलीको घरमा बस्छु भनेर भन्छन् अरे कि। अनि त्यस्तो बेलामा त्यहाँ पनि बस्न हुँदैन, तिमी जानुपर्छ भनेर त्यो सेर्का भनेको गीत गाउँदै उनलाई चाहिँ सम्झाउँदै यसै गरी के गरिन्छ, स्वर्गतर्फ लगिन्छ भनेर चाहिँ लेखकले यहाँ लेख्नु भएको छ। अर्को अनुच्छेदमा उहाँ लेख्नुहुन्छ, त्यसरी नै पूर्व दिशाको उज्यालो के को उज्यालो हो भनेर पितृले सोध्नुहुन्छ र हामीले पूर्व दिशाको उज्यालो त घाम उदाएको उज्यालो हो, पश्चिम दिशाको उज्यालो के को उज्यालो हो, पश्चिम दिशाको उज्यालो त घाम अस्ताएको उज्यालो हो, घाम उदाएपछि अस्ताउँछ, अस्ताए पनि उदाउँछ। त्यसरी नै मान्छे पनि जन्म लिएपछि मर्नुपर्छ र मरे पनि जन्मिनुपर्छ भनेर सेर्काको पेय चाहिँ सुनाइन्छ भनेर लेखकले यहाँ लेख्नु भएको छ। यसरी नै मान्छेहरू के कसरी मर्छ भनेर अरू सेर्काहरू सुनाएर फुलहरूको अर्थात् मानवको जीवन हैन प्रकृतिसँग चाहिँ वर्णन गर्दै त्योसँग चाहिँ समन्वय गर्दै कहाँ कहिले कुन अवस्थामा कसरी हुर्कन्छ र अन्तमा कसरी मानव जीवन अन्त्य हुन्छ भनेर यसबारेमा पनि स्यार्का, गुरुङको सेर्का, स्यार्का, सेर्गा यो तीनवटै शब्द भनिन्छ है, ले चाहिँ व्याख्या गरेको छ। पितृलाई चित्त बुझाउनका लागि यसरी विभिन्न किसिमको सेर्काको पेय सुनाएपछि पितृले भन्छन्, म यहाँ बस्नै नआउने रहेछ, म बिहान भोक लाग्छ, दिउँसो मलाई तिर्खा लाग्छ, साँझ मलाई जाडो हुन्छ, अनि मलाई बिचबिचमा डर पनि लाग्छ, म त्यहाँ गएर कसरी बस्ने भनेर ती पितृले भन्छन्। त्यो सेर्का गाउँदा पछि गुरुहरूले त्यो सबै भन्नुहुन्छ। अनि म जानै पर्छ भने मेरा छोराछोरी, दाजुभाइ, इष्टमित्र, गाउँघरका सम्पूर्ण साथीभाइ, आसियोहरूले मलाई बिदा दिनुहोस् भनेर चाहिँ बल्ल चाहिँ पितृले बिदा माग्नुहुन्छ। र त्यति बेला पितृले बिदा मागे तापनि हामीले त्यसै चाहिँ दिँदैनौँ। हामीले पितृलाई सोध्छौँ, छोराले बिदा नदिए के हुन्छ, भोक लाग्दा खाना पाउँदैन, छोरीले बिदा नदिए के हुन्छ, तिर्खा लाग्दा पानी पाउँदैन, छोरीको महत्त्व पानी जस्तो, दाजुभाइले बिदा नदिँदा के हुन्छ भन्दाखेरि मर्न पनि सकिन्न, हराउन पनि सकिन्न, कुटुम्ब अर्थात् सम्धि सम्धिनी नजिकको नातेदारहरूले बिदा नदिए के हुन्छ भन्दा दिउँसोको बस्न सक्दैन, राति चाहिँ सुत्नै सकिँदैन, गाउँघरको इष्टमित्र साथीभाइहरूले बिदा नदिए के हुन्छ भन्दाखेरि मेरो चाहिँ चित्त बुझ्दैन भनेर भन्छन्। र आँसुले बिदा नदिए के हुन्छ भन्दा यो चाहिँ जाडोमा न्यानो पाउन सकिन्न, अनि एकदमै त्यो डरलाग्दो ठाउँमा चाहिँ साथी पाइँदैन र स्वर्ग नै पुगिन्न भनेर पितृले भन्छन्। पितृले भन्नुहुन्छ। हामीले फेरि पितृलाई सोध्न थाल्छौँ, छोराले बिदा दिए के हुन्छ, भोक लाग्दा खाना पाइन्छ, छोरीले बिदा दिए के हुन्छ, ती माथि उल्लेखित सबै कुराहरू दोहोरिन्छन् र सोही अनुरूप छोराछोरी, दाजुभाइ हैन, नजिकका नातेदार, गाउँघरका अनि इष्टमित्र, आस्यो मावलीहरू लगायतले चाहिँ उनलाई चाहिँ त्यो पितृलाई चाहिँ बिदाई गर्छन्। सबैले बिदा दिइसकेपछि पछ्यौले भन्नुहुन्छ, यो छोराले दिएको बिदा हो, भोक लाग्दा खाने भात पायौ, छोरीले दिएको बिदा हो यो। यही अनुसार माथि उल्लेखित कुराहरू दोहोरिँदै जान्छन्। यसरी बिदा पाएपछि पितृले भन्छन्, म मरेर गए पनि तिमीहरू आफ्नो ठाउँमा बस्नु, सबैलाई म आशिष दिन्छु। पितृले हामीलाई विभिन्न किसिमले आशिष दिएर आफू चाहिँ पितृलोक जानका लागि तयार हुन्छन्। पितृलाई हामीले एक्लै पठाउँदैनौँ। हामी छोरा छोरीचेली, ज्वाइँ, आफन्त, भाइ खलक, त्यसै गरी गाउँका इष्टमित्र, बुढापाका, भद्र भलाद्मी, ठिटा तरुणी, बालबालिका, त्यसै गरी मामा मावली, पच्यु क्लेब्री सबै मिलेर पितृहरूलाई चाहिँ छोड्न जानुपर्छ। यस लोकमा जन्म लिएर हुर्किएपछि दुःख सुख भोगेर हामीले पाप धर्म जे जति बोकेर बसेका थियौँ ती सबैबाट बिदाई भएर जाँदाको अन्तिम बिदाईको साथै स्वर्गपथको विभिन्न स्थलगत हुँदै जाने निर्णयका साथ पच्यु गुरुको बाचामा जाने तयारीमा बसिन्छ र पच्युले अन्तिम बिदाईका लागि यो तौदु ट्याउकी बजाउँछन्। पितृले यहाँ बस्न नआउने रहेछ भनेर घर छोडेर जान्छन् र हामी पनि साथसाथै जान्छौँ। त्यही भएर त्यो सेर्का गाउँदाखेरि घुम्दाखेरि सबैजना सँगसँगै घुमिन्छ क्या, त्यो सँगसँगै खानेकुराहरू चढाउँदै त्यो के फाल्दै त्यो चढिन्छ। जाँदा जाँदा खोइसक्यो भन्ने ठाउँमा पुगिन्छ। त्यो ठाउँमा चाहिँ पानीको कुवा छ। त्यो कुवामा चाहिँ पितृले हातखुट्टा धुन्छन्। अब ती जाँदाखेरि आफूले पहिला गरेको विभिन्न किसिमको पापहरू त्यहाँ पखालिन्छ। हामीले सम्झाइ बुझाइ गरेपछि उहाँले रुँदा रुँदै रुँदै पानी खान्छन् त्यो पितृले। तर पितृले त्यो पानी खान दुःख हुन्छ भनेर खान मान्दैनन्। त्यहाँको पानी खाएपछि यताका सबै कुराहरू बिर्सिन्छन् त, सबै कुराहरू भुल्छ। जस्तै आफ्ना छोराछोरी, दाजुभाइ, इष्टमित्र, श्री सम्पत्ति सबै भुल्नुहुन्छ। अगाडि माथिको कुराहरू मात्रै सम्झना आउँछ। जस्तै माथि कस्तो ठाउँमा होला, कोसँग भेट होला भन्ने सोचाइहरू मात्रै पितृको उसमा आउँछ मानसपटलमा। त्यहाँदेखि अगाडि बढेपछि सोग्यो पो भन्ने ठाउँमा पुगिन्छ। कुन ठाउँमा? सोग्यो पो भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ 8वटा बाटो भएको दो बाटो भेटिन्छ, 8वटा बाटो। अब कुन बाटो भएर जाने पितृ अल्मलिन्छन् त्यहाँ गएपछि, अनि त्यो बाटो चाहिँ बल्ल छुट्याइन्छ। त्यो ठाउँमा पितृहरू 1 2 3 4 5 6 7 8 गरेर 8 तलामा पुग्दा चोर डाँकाहरूसँग त्यहाँ भेट हुन्छ। हामी पितृले आफ्ना लागि र अर्काको नासो समेत लिएर गएका हुन्छौँ र त्यहाँका चोरहरूले सबै कुरा यहाँ छ, यहाँ नै बस्नु भनेर सबै कुराहरू देखाएर फकाउँछन्। हेर्नुहोस् है, यो पेमा लेखिएको कुरा हो, लेखकले लेख्नु भएको हो।
अब हामी चाहिँ त्यस्तो खालको मृत संस्कारमा त्यो सेरेका गाउँदा त्यो पेहरू त्यो पढिन्छ। हामी पनि सँगै गएकाले यिनीहरू चोरहरू जस्तै देखिन्छ, धेरै विचार गर्नुपर्छ, यो चिजहरू अहिले पाए पनि भोलि पाइँदैन भनेर पितृलाई सम्झाइ बुझाइ गरेपछि चोरहरू नै रहेछ भन्ने प्रमाणित हुन्छ। अनि त्यो ठाउँमा साझा दुहुने गाई रहेछ, त्यसकारण चोरहरू बस्ने ठाउँ भनेर प्रमाणित भएको हो। हाम्रो पितृ त्यहाँबाट माथि 9 तला भनेको चोनासा अर्थात् सिमिनासामा पुग्छन्। सिमिनासामा हाम्रो पितृ पहिले मरेर अर्घु गरिसकेका बालबालिकाहरू, ठिटाठिटीहरू, भद्र भलाद्मी, बुढाबुढी, आफ्ना इष्टमित्र, पच्यु क्लेप्री, लामा गुरुहरू, सब लम गुरुहरू सबैसँग त्यो पितृको त्यहाँ चाहिँ भेट हुन्छ। त्यहाँका घर, कोइबो, गुम्बा, मठ मन्दिर भएको ठाउँमा चाहिँ अब पितृ त्यहाँ पुग्छन्। उनीहरू सबैसँग उनको भेट हुन्छ र उनीहरूसँग झ्यालसी अर्थात् लीन गराइन्छ। हामीले यो पितृ बस्ने ठाउँमा मानिस बस्न हुँदैन, मानिस बस्ने ठाउँमा पितृ बस्न हुँदैन भनेर पितृलाई त्यो सिमिनासामा छाडेर हामी मानिसको सातो गन्दै फर्केर फेरि घरमा आइपुग्छौँ र पछि गुरुले आशिष दिन्छन्। यसरी चाहिँ त्यो मृत संस्कारमा गरिने सेर्का चाहिँ पुरा हुन्छ। यो यसरी सुनिराख्दाखेरि चाहिँ तपाईँलाई त्यो के भनेर गीत गाएको होला भन्ने लाग्थ्यो होला। सेर्काको चाहिँ मूल मर्म, मूल भाव चाहिँ यस्तो छ। त्यस पछाडि रिल केबै ते। अब यस रिल केबै तेमा के गरिन्छ त भन्दाखेरि नाङ्लो पाथीमा च्यु, कोदो, भुटी, अक्षता, एक पेराखु, दुई कोदोको ढिँडो, मर्चा, झाँक्री डाला, तोरीको तेल आदि इत्यादि तयार गरेर पछिले फेरि पे पढ्न सुरु गर्छन्। पछिले सेर्का, झ्यालसी र रिल केबै थे सँगसँगै गर्छन्। पछिले अर्घु गरिरहेका पितृलाई पहिले अर्घु गरिसकेका पितृहरूसँग धोसी र झ्यालसी अर्थात् भेट र लीन गराउनका लागि यो पे पढ्छन्। अब क्यु ढोबा भनेको के हो त? ढेउबा भनेको यो कर्तावाला छोरी, चेलीबेटी अनि आफन्त, इष्टमित्र, आँसु लगायतले चाहिँ यो भात, मासु, रोटी, रक्सी, फलफलहरू भेडालाई खुलाएर चाहिँ चोखो गराइन्छ भनेर लेख्नु भएको छ। अब क्यु भरावा भनेको चाहिँ यो स्यार्गी एक पितृहरूले छ्यु अर्थात् सहा लिएर जान्छ र सह लान नदिनका लागि घ्लेब्रीले पे पढेर क्यु भुरसी गरिन्छ त्यो भेडा कामिनी। त्यसपछि तोन्ज्यो थोबा पे पढिन्छ अर्थात् चोया काट्नु हो, जिउँदो मानिससँग मृतकको सम्बन्ध टुटाउनु हो यति बेला। त्यसपछि तोन्ज्यो प्लिबा गरिन्छ। त्यो तोन्ज्यो प्लिबा भनेको चाहिँ घ्लेब्रीले तोन्ज्यो प्लिबा पे पढिन्छ अर्थात् त्यो थान भत्काउने, त्यो जुन मन्दिर जस्तो बनाइएको हुन्छ नि त्यो चाहिँ भत्काउने शास्त्र पढिन्छ। त्यसपछि तरगली घ्लेब्रीले आला उखेलेर डेरामा ठड्याएर राखिन्छ र तरगली छोड्नु हुँदैन भन्नुभएको छ। अनि 23 नम्बरमा धोर्लो थे। अब धोर्लो थे भनेको के हो त भन्दा डालो र पाथीमा च्यु, कोदो, भेटी, अक्षता, जाड, मर्चा, यो झाँक्री डालाहरू, तोरीको तेल, आगो तयार पारेर पछिले जुन पे पढ्न सुरु गर्छन्। पछिहरूले पहिलाको पितृलाई यसरी नै अर्घौँ गरेको थियो, अहिले हजुरलाई पनि त्यसरी नै अर्घ गरिदिएको छु, राम्रोसँग बस्नुहोला भन्नका लागि यो थे गरिन्छ। अर्घौँ गर्दा यो प्ल वा डुकुरी बनाइन्छ। त्यो डुकुरीलाई त्यसै फाल्न हुँदैन हैन, यसको यो फाल्दा पनि यसको विधि छ। त्यसकारण डुकुरीलाई सम्मान र इज्जतका साथ कुपार नाचेर खुसी बनाइन्छ र त्यसलाई सेलाउन लगिन्छ। लेखक लेख्नुहुन्छ तारम्यार। अब तमू जातिको मृत संस्कारमा तारमार आयो। तारम्यार भनेको के त भन्दा यो भातको डल्ला, धनुषको तीर, ढाल, त्यसै गरी हाँसी, वर्षो, सेतो कपडाको ध्वजा, रूपा इत्यादिहरू चाहिन्छ यति बेला। र क्लेप्रीले दुष्ट आत्माहरूलाई हटाउनका लागि त्यो भातको डल्ला चारै दिशातिर हान्न धक्र वा छोराहरूलाई लगाइन्छ र वर्षोले तारो हानेर ढोका खोलिदिन्छ। क्लेब्री गुरुहरू कुपार नाचेर प्ल र आलालाई सम्मान र इज्जतका साथ खुसी पार्दै सेलाउन लान्छन् क्लेब्रीहरूले है। त्यस पछाडि 25 नम्बरमा छ सिँगार खोबा। सिँगार खोबा, अब यो सिँगार खोबा भनेको के हो त भन्दाखेरि सामान भनेको स्यार्गी, 3 लाभा, भात, मासु, दुध, रोटी, रक्सी इत्यादि। अर्घौँ थाल्ने दिनमा पितृहरूको नाम लेखेको कागज हुन्छ र त्यो कागजहरू सङ्कलन गर्छन् र छोराछोरी, दाजुभाइ, नजिकको इष्टमित्र अनि आसियो भनेको माउलीहरू लगायतले यो रोटी, रक्सी अनि यो दुध इत्यादि गरेर ढोसी अर्थात् यो चाहिँ के गर्छन् त त्यहाँ चढाउँछन्। पछिले आगोमा पोलेर पे पढ्न सुरु गरिन्छ। अब त्यो आगोमा पोल्दै अनि चाहिँ त्यो पढ्न सुरु गरिन्छ। पछिले त्यो मृतकहरूको नाम निशाना त्यो मेटाउनको लागि चाहिँ यो पे चाहिँ पढ्ने कार्य गरिएको हो। 26 नम्बरमा छ कपडा शुद्ध।
अब यो सामान स्यार्गी एक, घ्लेप्रीले आला प्ल र रिहीलाई छोराछोरी, दाजुभाइ, नजिकको इष्टमित्र, आस्यो लगायतले रोटी, रक्सी, दुध इत्यादि चढाउँछन् र आला र प्लको कपडा डाँडी बनाइन्छ र पेवा शास्त्र पढ्न सुरु गरिन्छ। यसकारण त्यो कपडा शुद्ध गर्नको लागि चाहिँ यो पे पढिएको हो। यो पे पढिएको हो। त्यसै गरी लिपि धिपी भनेको चाहिँ यो स्वर्गीय 3 दिन पारेर बनाएको जाँड सबै झाँक्री डाला इत्यादि पछ्यौले पहिला यो खोला सोप्रे ढोमा चिमी हुइरोको अर्घौँ कसरी गरेको थियो र तपाईहरूको पितृको अर्घौँ पनि त्यसरी नै गरेको छ भनेर त्यो कर्ताहरूलाई सुनाउनको लागि चाहिँ यो लिपि धिपी गरिन्छ भनेर चाहिँ भनिएको छ। त्यसै गरी ढाल प्लिबा 28मा ढाल पिबा, यो चाहिँ चाङ्लो र वर्षो सामानहरू चाहिन्छ। घ्लेप्रीले आला र प्लको कपडाहरू चाल्नोमा राखिन्छ र ढाल प्लिबा पे पढिन्छ र त्यो डेरा भत्काइन्छ बल्ल। त्यस पछाडि चौथो दिनमा के गरिन्छ त भन्दाखेरि घैँ क्यारबै ते, घैँ क्यारबै ते। यो सामान के हो त भन्दा चाङ्लोमा बाख्राको टाउको र खुट्टा, डालो र पाथीमा च्यु, भेटी अचेता 1, स्यार्गी 2, जाँड मर्चा, त्यसै गरी झाँक्री डाला, तोरी, तेल, आगो इत्यादि राखेर पच्युले पे पढ्न सुरु गरिन्छ। कारण अर्घ गर्दा कुनै पनि घे अथवा ग्रहहरू लाग्न सक्छ र त्यस्ता खालका ग्रहहरू चाहिँ काट्नको लागि पच्युले चाहिँ यो थे गर्ने गर्छन्। 30 नम्बरमा छ बल्ल थासो थे। थासो थे गर्दा चाहिँ यो सामान चाहिँ डालो र नाङ्लोमा च्यु वा कोदो, भेटी अक्षता 1 जाँड मर्चा, कोदोको ढिँडो, झाँक्री डाला, फापर, तोरी, तेल, आगो, त्यसै गरी कुथो, चाम्ले, चोखो पानी, जौतिल इत्यादि तयार गरेर घ्लेप्रीले चाहिँ बल्ल त्यो पेय चाहिँ पढ्न सुरु गर्छन्। र कारण कुनै पनि मृत संस्कार गर्दा त्यो घर चाहिँ अशुद्ध हुन्छ र शुद्ध गर्नको लागि घ्लेप्रीले चाहिँ यो थे चाहिँ पढ्छन्। अब यो छखु ह्योखु थे भनेको के हो त? अब फेरि 31 नम्बरमा है, यो भनेको चाहिँ के के चाहिन्छ सामान भन्दा डालो र पाथीमा च्यु, अनि भेटी अक्षता, जाँड मर्चा, कैदु, फुलहरू, टपरी सिलाउने सिन्का, बियोहरू एक एक माना भरेर राख्ने। त्यसै गरी गाई भैँसी बाख्रा छ भने उनीहरूको दाम्लो पनि नापेर राख्ने गरिन्छ। सुन चाँदी, तामा, काँस, रक्सी, त्यसै गरी दुध, पानी हैन, तोरी तेल, झाँक्री डाला, चोखो पानी, त्यसै गरी लगाउने कपडाहरू नापेर राख्ने, त्यो रूपा इत्यादि तयार पारेर पछ्यौले बल्ल के गर्छन्, पेवा शास्त्र पढ्न सुरु गर्छन्। कारण अर्घ गर्दा पितृहरूले माटोको, मान्छेको, धन सम्पत्तिको, अन्न पानी, पशुपन्छी, अन्य कुनै कुनै वस्तुको चाहिँ सह लागेको हुन्छ र पछ्यु वा घ्लेप्रीले त्यो सह ल्याउनको लागि, त्यो शुभ ल्याउनको लागि चाहिँ यो ध्ये गरिन्छ, यो चाहिँ पूजा गरिन्छ। 3 दिनभित्र गरेमा दिन हेर्न पर्दैन, तर 3 दिन कटेमा फेरि यो चाहिँ छखु ह्योकी थे गर्नको लागि चाहिँ दिन हेराउन पर्छ भनेर चाहिँ लेखकले लेख्नु भएको छ। तमू जातिले 3 राते पय अर्घ संस्कार चाहिँ यसरी गरिसकेर समाप्त भएपछि अहिले गएर केही तमुहरूले चाहिँ एक राति अर्घ गर्नुपर्छ, झ्याम्पर ढुन्टा गर्नुपर्छ, काटमार गर्नु हुँदैन भनेर अहिंसाको खेती लगाउनेहरू पनि छन्। एक राति अर्घ तमू जातिको हो कि होइन? एक राति अर्घ कस्तो खालको अर्घ हो? तमुहरूको अर्घ एक रातमा सकिन्छ कि सकिँदैन? एक राति अर्घ कहिलेदेखि गरेको हो? एक राति अर्घ गर्नेहरूले सम्पूर्ण विधि त्यसमा गरेको छ कि छैन? त्यसभित्र के छ भनेर बुझ्नु आवश्यक छ भनेर लेखकले लेख्नु भएको छ। यसरी परापूर्वकालदेखि आफ्नै जातिको मौलिक कर्मकाण्डहरू, संस्कारका विधि पद्धतिहरू हुँदाहुँदै पनि तमुहरू अरू जातिको पछि पछि दौडिरहेका छन्। हाम्रो तमू विद्वान वर्गहरूले समयअनुसार चल्नुपर्छ भनेर विभिन्न रटानहरू पनि लगाइराख्नु भएको, भ्रममा पारिराख्नु भएको देखिन्छ भने अर्कोतिर चासो राखेको पनि त्यति साह्रो देखिँदैन। यो पछि र घ्लेप्रीको पेय शास्त्रभित्र के छ, कस्तो चिजहरू छ भनेर केलाउन चाहिँ निकै जरुरी छ। दर्जनौँ तमू जातिका सङ्घ संस्थाहरू छन्। यस सङ्घ संस्थाका बुद्धिजीवी विद्वान वर्गहरूले मुखले चाहिँ राम्रो पुरोहित पछि घ्लेप्री र बोनलम हो भनेर चाहिँ भाषण गर्नुहुन्छ भने व्यवहार चाहिँ अर्कै गरेको पनि देखिएको छ। पछि गुरुहरू अशिक्षित भएका कारण, औपचारिक शिक्षा नलिएका कारण र व्याख्या विश्लेषण गर्न नचाहनु र नसक्नुको कारण पनि अर्को पक्ष रहेको छ। तमू जातिको इतिहास भनेको पच्यु र घ्लेप्रीले पढ्ने शास्त्र पेता लुतामा मात्र सीमित छ। हामी तमू जातिहरू कहाँबाट आएका हौँ, कहाँ कहाँ के के गर्यौँ, के के कसरी जीवन चलाउँदै आयौँ, आफ्नो संस्कार संस्कृति कुन हो, के के पेय पढ्नुपर्छ कि पर्दैन, ढ्याङ्ग्रो बजाउन पर्छ कि पर्दैन, बाख्रा कुखुरा काट्न पर्छ कि पर्दैन भनेर केलाउने काम तमू बुद्धिजीवी विद्वान वर्गको कर्तव्य हो। तमू बुद्धिजीवी वर्गले यसमा चाहिँ विचार पुर्याएको देखिँदैन। लेखकले यहाँ निकै चिन्ता चिन्तन गर्नु प्रकट गर्नुभएको छ। यस शास्त्रभित्रको कुराहरू नबुझेर होला तमू जातिहरू अन्य जातिको पछि पछि दौडिरहेका छन्।
परापूर्वकालदेखि चलिआएको आफ्नै मौलिक परम्परा अन्तर्गतका बोन संस्कार संस्कृतिबाट तमुहरू पलायन भएका छन्। उहाँ अन्तिम अनुच्छेदमा लेख्नुहुन्छ प्याराग्राफमा, यही अवस्था रहने हो भने अबको 50 वर्षपछि त तमू जातिको परम्परा कुन हो, उनको चाहिँ शास्त्र, संस्कार, संस्कृति, धर्म, उनका पुरोहितहरू को हुन् इत्यादि इतिहासहरूमा के के लेखिएको छ भन्ने कुराहरू हाम्रा भावी सन्ततिहरूले कहीँ पनि खोजेर पाउन सक्दैनन्। यो कुराहरू जोगाउनको लागि उच्च शिक्षा हासिल गरेका युवाहरूले पनि पच्यु र घ्लेप्री सिक्नुपर्छ र पच्यु घ्लेप्रीले पनि आफ्नो शास्त्रमा भएका कुराहरू सकेसम्म व्याख्या र विश्लेषण गर्नुपर्छ। विशेष गरी विद्वान वर्गहरूले बढी मात्रामा यसमा चासो लिएर शास्त्रभित्रको कुराहरूलाई अनुसन्धान गरी केलाउन अति आवश्यक छ। लेखकले तमू जातिको पय मृत संस्कारको यो लेखलाई यसरी चाहिँ टुङ्ग्याउनु भएको छ। आजको बसाइ हामीले अलि लामै गऱ्यौँ, किनकि यो तमू जातिको पय मृत संस्कारलाई छोटो छोटो गरेको भए पाँचौँ श्रृङ्खलासम्म नै जाने थियो। तर मलाई विशेष गरी युट्युबमा कमेन्टहरू आउँदा चाहिँ तपाईँहरूले हामीले एकै बसाइमा सुन्न पाए चाहिँ अलिक सहज हुन्थ्यो कि भन्नुभएको कारणले गर्दा यो बसाइमा आज मैले अलिकति लामो श्रृङ्खला पनि हुन गयो। तपाईँलाई प्ये न्होर्बे ताँ पुस्तक पच्यु ठउवा च्हाग्ली तमुले लेख्नुभएको तमू जातिको पय वा अर्घु वा मृत संस्कारको बारेमा आजको बसाइमा मैले यी कुराहरू राखेँ। तपाईँलाई छ्यूई ताँको श्रृङ्खलाहरू कस्तो लागिरहेको छ? छ्यूई ताँलाई माया गर्नको लागि र यस्तै जानकारीहरू निरन्तर हेर्नका लागि तपाईँले गौरी तमू फेस्बुकमा फलो र उता हाम्रो युट्युबमा चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। नमस्कार, ग्यासाजे।